दर्शकवृन्द नमस्कार। हेलो नेपाल टिभीको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँले फ्रेममा देखिरहनु भएको छ, आज हामी माझ हुनुहुन्छ अत्यन्तै विशेष अतिथि, कुराकानी गर्नको लागि हुनुहुन्छ। यो कोभिड-19 कोरोना भाइरसकै पेरिफेरीमा रहेर गाउँपालिकाले के कस्तो कदमहरू चालिरहेको छ, यसलाई न्यूनीकरण गर्नको लागि आफ्नो कुराहरू व्यक्त गर्नको लागि यो स्क्रिनमा देखिरहनु भएको छ। सियारी गाउँपालिकाका प्रवक्ता एवं उपाध्यक्ष अमृता गुरुङज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ उपाध्यक्षजी।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
यो अहिले कोभिड-19 को चाहिँ अवस्था एकदमै विकराल बन्दै गइरहेको छ।
हजुर हजुर।
सियारी गाउँपालिकाको चाहिँ सङ्क्रमणको अवस्था के कस्तो छ, थोरै जानकारी गराइदिनुहोस् न।
अहिले जुन कोभिडको यो भयावह अवस्था छ, सर्वत्र रूपमा विश्वव्यापी नै छ र सियारी गाउँपालिका पनि यो विषयदेखि अछुतो छैन। तर हाम्रो प्रयास के छ भने भयावह अवस्था भए तापनि जनताहरूलाई कसरी यसलाई राम्रोसँग धैर्यतापूर्वक अगाडि यसको सामना गर्ने, यसलाई निर्कल गर्ने भन्ने विषय चिन्ता त छँदैछ होइन। र अहिले यो डाटा हेर्दाखेरि पनि हामीलाई लाग्छ यो बढ्दो सङ्क्रमण जति हिजोको अवस्थामा थियो छ र अहिले अलि न्यून भयो जस्तो मैले मानेको छु होइन। किनभने हाम्रो अहिले क्वारेन्टाइनहरूमा थुप्रै व्यक्तिहरू हुनुहुन्थ्यो, चारवटा क्वारेन्टाइनहरू थिए र अहिले हामीले घटाएर दुईवटा, एउटै क्वारेन्टाइन र एउटा आइसोलेसन बनाएका छौँ। त्यसमा पनि अझै 3-4 जना होम क्वारेन्टाइनमा हुनुहुन्छ र 5 जना जति आइसोलेसनमा र क्वारेन्टाइनमा हुनुहुन्छ। त्यही भएर बेसरी ठुलो यो आँकडा हेर्दाखेरि बेसरी ठुलो छ जस्तो मलाई लाग्दैन। तर के पनि यो हुँदाहुँदै पनि हामी यसलाई लापरवाही गर्दैनौँ, केयरलेस गर्दैनौँ। यसलाई हामी सचेत रहेरै हाम्रो जनताहरूलाई सुरक्षित गर्ने वातावरण तयार गर्दैछौँ।
उपाध्यक्षज्यू, हजुरले यस्तो भनिरहँदा चाहिँ के सियारी गाउँपालिका कोभिड-19बाट चाहिँ सुरक्षित छ भन्ने हो?
सुरक्षित छ भन्न म भन्दैनौँ, किनभने कुनै पनि कुराहरू अलिकति त्यसको काम गर्दा त्यसको अभियानमा त्यसको सङ्ख्या घट्यो अथवा त्यसको न्यूनीकरण भयो भन्दैमा हामीले यसलाई नजरअन्दाज गर्दैनौँ। यसलाई सुरक्षाको दृष्टिकोणले, सतर्कताको दृष्टिकोणले, सावधानीको दृष्टिकोणले हामीले हेरिरहन्छौँ र हामीले यो विषयलाई अत्यन्त संवेदनशील नै मानेका छौँ। र अध्यक्षजी रात दिन लागिराख्नु भएको छ, हाम्रो कर्मचारीहरू रात दिन लागिराख्नु भएको छ, स्वास्थ्यकर्मीहरू पनि त्यही अनुसार लाग्नु भएको छ र सुरक्षाकर्मीहरू त्यसरी नै लाग्नु भएको छ, स्वयंसेविकाहरू लाग्नु भएको छ र जनताहरूलाई पनि यो चेतनाको अभियानमा र टोल सुधार समिति मार्फत हामीले घर दैलोमा पनि पुर्याएका छौँ।
हजुर हजुर, यहाँ चाहिँ सियारी गाउँपालिकाको उपाध्यक्ष सँगसँगै यहाँ प्रवक्ता पनि हुनुहुन्छ।
हजुर हजुर
तसर्थ मैले एउटा जिज्ञासा के राख्न चाहेँ भने अहिले सियारी गाउँपालिकामा जति पनि विकासका कार्यहरू भइरहेका छन्, यसमा यो कोभिड-19ले सबैभन्दा बढी प्रभाव पारेको क्षेत्र चाहिँ कुन हो जस्तो लाग्छ यहाँको बुझाइमा?
हजुर। सबैभन्दा बढी प्रभाव परेको क्षेत्र भनिराख्नु पर्दा अहिले शिक्षा नै छ।
हजुर
किन विद्यालयहरू हामीले बन्द गर्नुपर्ने अवस्था भयो होइन। प्रत्यक्ष एकदमै गाह्रो प्रभाव परेको भनेको शिक्षा नै हो र अरू निकायहरू पनि अछुतो छ भन्न हामीले सक्दैनौँ। व्यवसायलाई पनि त्यस्तै धाराशायी बनाएको छ होइन। दैनिक दिनचर्याको कामहरू व्यक्तिहरू र सामान्यदेखि लिएर ठुलो उद्योग व्यापारहरूलाई पनि समस्या पारेकै छ। भएन भने किसानहरूलाई पनि समस्या पारेकै छ। अहिले यो उत्पादनको अवस्थामा उत्पादनको समयमा मल खादहरू समयमा उहाँले पाउन सक्नु भएको छैन। त्यो यस्ता समस्याहरू छन् छनलाई, तर सबभन्दा ठुलो प्रभाव मैले अहिले शिक्षा क्षेत्रमै देख्छु।
हजुर, उपाध्यक्षज्यू, जस्तो कि अहिले हिन्दूहरूको महान चाड बिस्तारै भित्रिने क्रम जारी छ होइन, हरितालिका तिज पनि हामी माझबाट भर्खरै मात्र बिदा लिएको अवस्था छ।
हजुर हजुर हजुर।
अब यसको साथसाथमा हाम्रो झनै हिन्दूहरूको महान चाड बडा दसैँ तिहारहरू आउन बाँकी नै छ। तर यसको लागि त यो कोरोना भाइरसले त एकदमै प्रभाव त पारेको नै छ होइन। यो चाहिँ अब सामान्य अवस्थामा यहाँको पालिकावासीहरूलाई चाहिँ एउटा सामान्य अवस्थामा फर्काउनको लागि यहाँहरूको तर्फबाट के कस्तो योजनाहरू, के कस्तो कदमहरू चालिराख्नु भएको छ, यसको बारेमा थोरै हाम्रो चाहिँ भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्पष्ट पारिदिनुहोस् न।
सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने सबभन्दा पहिला त अनुशासित रहनु पर्यो, आफै सतर्कताको अभियानमा आफै लाग्नु पर्यो होइन।
हजुर
र सरकारले यो कोरोना भाइरसको विषयमा अपनाएको प्रावधानहरूलाई सम्पूर्ण जनताहरूले अपनाउनु पर्यो। किनभने सरकारले मात्रै कानुन बनाएर त्यसलाई परिपूर्ति गर्नको लागि त हामी जनता नै हो, होइन? कानुनलाई लागू गर्ने, कानुन परिपूर्ति गर्ने, कानुन मान्ने हामी नै हो। सरकारले कानुन बनाउने, कानुन मान्ने हामी र कानुनलाई अगाडि बढाउने हामी, हामी सबै जनता। त्यसकारण यो कोरोना भाइरस सम्बन्धी जति पनि बुँदाहरू WHOले पालना गर्न भनेको छ, गाउँपालिकाले पालना गर्नु भनेको छ, सरकार प्रदेश र केन्द्रीय सरकारले पालना गर्नु भनेको छ, विभिन्न विज्ञापन प्रचार प्रसार मार्फत यी कुराहरू हामी सबै आम नागरिकले लाई प्रचारमा लैजाने, आफूले पनि आफ्नो दैनिक दिनचर्यामा प्रयोग गर्ने, त्यसलाई व्यवहारिक रूपमा परिवर्तन गर्ने र हामीले त्यो व्यवहारिक कुरामा लागू गरेनौँ भने फेरि यो कोरोनाको समस्याहरू महामारीको रूपमा फैलिन सक्छ। किनभने WHOले पनि के भनेछ भने अबको दिनमा यो कोभिड-19 को समस्या विकराल रूपमा हुँदैछ भनेर भनिरहेको अवस्थामा हामीले यसलाई नजरअन्दाज गर्ने होइन। हामीले कसरी योलाई के अरे अनुशासित भएर धैर्य धारण गरेर यसका नियमहरूलाई पालना गर्ने एउटा कुरा लाग्नु पर्यो। अर्को चाडबाडको कुरामा के गर्ने भने अहिले तिजमा पनि हरितालिका तिजको बेलामा पनि हामीले साथीहरूले सल्लाह गऱ्यौँ। हरितालिका तिजलाई चाड मनाउने भनेर गाउँपालिकाबाट महिलाहरूलाई सम्बोधन गरेर 2 लाख रुपियाँ छुट्याइएको थियो। हामीले के भन्यौँ भने बरु चाडबाड पछि मनाउला, तिज पछि मनाउला होइन, तर यो 2 लाख रुपियाँ कोभिड को समस्यालाई समाधान गर्नको लागि गाउँपालिकाको राहत कोषलाई नै हामीले रिटर्न गरौँ भनेर सल्लाह गरिसकेपछि गाउँपालिकाको राहत कोषमा त्यो 2 लाख रुपियाँ पनि हामीले रिटर्न गऱ्यौँ। र आगामी अब आउँदैछ चाडबाडहरूमा म सम्पूर्ण हाम्रो सिहारीवासी दाजुभाइ दिदीबहिनीहरू लगायत आमा बुवाहरू होइन र आम हाम्रो देशको सबै नागरिकहरू हामी सबै के हुन पर्यो भने अहिले चाड मनाउला, पहिला बाँच्ने प्रयास गरौँ, बचाउने प्रयास गरौँ होइन, किन यो समस्याले विकराल रूपले लिन पनि सक्छ। तर अहिले हामीले अनुशासित भएर बाँच्ने र बचाउने अभियानमा कसरी लाग्ने, हामी आफू जस्तै व्यक्तिगत नजिक भन्दा पनि भावनात्मक नजिक हुन पर्यो। हामी सबै आफ्नो भावनालाई जोड्नु पर्यो। व्यक्ति व्यक्ति शारीरिक नजिक हुनपर्छ अथवा सबै मिटिङ बस्नुपर्छ अथवा भेला हुनुपर्छ, चेतनाको लागि हामी सबै एकै ठाउँमा बसेरै बोल्नुपर्छ, एकै ठाउँमा बसेरै भन्नुपर्छ भन्ने त्यस्तो धारणा नराखेर हामीले अब हामीसँग धेरै साधनहरू छन्, मोबाइलहरू छन्, टेलिभिजनहरू छन् होइन, रेडियोहरू छन्, पत्रपत्रिकाहरू छन्, ती मार्फत र त्यो सुविधा साधनहरू नपुग्ने ठाउँमा व्यक्ति जानै पर्ने छ भने पनि त्यसलाई सामाजिक दूरी बनाएर, मास्क लगाएर, ग्लोभ्सहरू लगाएर, सेनिटाइजर लगाएर, साबुनहरू अथवा यो सबै प्रयोग गर्नै नमिल्ने त्यस्तो अत्यन्त समस्या परेको ठाउँहरू छ भने पनि साबुनहरू उहाँले प्रयोग गर्नुहोस् है, साबुनले हात धुनुहोस्, मुख धुनुहोस्, हातखुट्टा धुनुहोस् भनेर हामीले उहाँलाई सचेतना गराउने अभियानमा हामी लाग्नुपर्छ। अहिलेको यो चाडबाडमा चाडबाड मनाउला, मनाउँछौँ, यदि नमनाइ हुन्न भन्ने जस्तो अवस्था छ भने पनि आफ्नो घर घरमा बसेर आफ्नो आफ्नो परिवार त्यसरी नै बसेर हामीले मनाउनै छ भने अब बाहिरको परिवारहरू, बाहिरको इष्टमित्रहरू, बाहिरको साथीहरू आफ्ना मतलब अरू परिवारहरूलाई घरमा निमन्त्रणा दिएर नमनाऊ। किन यस्तै यस्तै कुरामा जस्तै उहाँलाई कोरोना छ भनेर थाहा हुँदैन, मलाई कोरोना छ भनेर थाहा हुन्न, म मेरो मायाले बोलाउँदाखेरि अरूलाई सर्न पनि सक्छ अथवा मेरो मायाले बोलाउँदा उहाँहरूले त्यो कोरोना लिएर आउन सक्नुहुन्छ, त्यस्तो अवस्था पनि छ। अहिलेको कोभिडको स्वभाव, लक्षण, प्रकृति अलि फरक छ। जस्तै हिजो हामीले के भनिन्थ्यो भने घाँटीबाट सर्दै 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 फोक्सोमा गएर सास फेर्न अप्ठ्यारो हुन्छ होइन, त्यसपछि यो कोभिडले हामीलाई समस्या पार्छ र हाम्रो मृत्यु हुन्छ भन्ने थियो हिजो भने अब यो कोभिड-19 को सङ्क्रमणको अवस्थाहरूको रूपहरू परिवर्तन भएको छ। र के गरी यसमा के भएको छ भने जस्तै यो भाइरसहरूले भित्र कुन ठाउँमा आक्रमण गर्छ, तपाईँको फोक्सोमा आक्रमण गर्छ, तपाईँको यो सास नलीमा आक्रमण गर्छ कि तपाईँको यो दिमागमा आक्रमण गर्छ कि कुन ठाउँमा आक्रमण गर्छ भन्ने कुरा अलिकति ऊ छैन, छर्लङ्ग छैन।
हजुर उपाध्यक्षज्यू, मेरो जिज्ञासा चाहिँ कहाँनिर हो भने जस्तो कि यो कोरोनाले गर्दा चाहिँ तहस नहस भएको अवस्था छ यो अहिले विश्व नै होइन, यो 6 महिना पनि करिब करिब भइसक्यो भन्नुपर्छ हामीले।
हजुर हजुर।
यसमा चाहिँ स्पष्ट गाउँपालिकाको चाहिँ स्पष्ट योजनाहरू के के छन् भनेर मैले जिज्ञासा राख्न खोजेको खासमा।
स्पष्ट योजना के छ भने अहिले हामीले आइसोलेसन बनाउँदैछौँ होइन। अहिले त विद्यालयमा राखिएको छ आइसोलेसन एउटा ठाउँमा, मैनैया वार्ड नम्बर 2 को विद्यालयमा। तर विद्यालयमा पनि अब अप्ठ्यारो होला, विद्यार्थीहरू पढाउनु पर्ने हुन्छ होइन। त्यही भएर हामीले अर्को ठाउँमा वार्ड नम्बर 3 मा एउटा हल निर्माण गर्दैछौँ र लगभग त्यो पुरा भइसक्ने अवस्थामा भएछ।
हजुर
त्यहाँ हामीले आइसोलेसन निर्माण गर्छौँ होला र त्यहाँ बन्दैछ। त्यसपछि अब राहतको लागि जस्तै समस्या पर्ने आम जनताहरू छन्, उनीहरूको राहतको लागि पनि इमर्जेन्सी हामीले आर्थिकहरू सङ्कलन गर्दैछौँ होइन।
हजुर।
त्यस पश्चात हामीले स्वास्थ्य कर्मीहरूलाई विशेष तरिकाले परिचालित गरेका छौँ। उहाँहरू 24 घन्टा खट्नु भएको छ, राति पनि दिनमा पनि। र हाम्रो जहाँ जहाँ स्वास्थ्य चौकीहरू छन् त्यहाँ त्यहाँ उहाँहरूलाई खटाएका छौँ हामीले। र हाम्रो स्वयंसेविकाहरूले, त्यसपछि हाम्रो यो टोल सुधार समितिहरूले पनि वार्ड वार्डमा आम नागरिकहरूलाई सचेतनाको अभियान लैजानु भएको छ कि यो कोभिड-19 ले यस्तो यस्तो किसिमले असर पर्छ है, तपाईँहरू यसरी सावधान हुनुहोस्। बालबालिकाहरू, वृद्धहरू, युवाहरू, महिलाहरू होइन, सबैलाई तपाईँहरू यसरी सावधान हुनुपर्छ, यसरी सामाजिक दूरी राख्नुपर्छ भनेर चेतनामूलक कार्यक्रमहरू पनि लगिएको छ।
चेतनामूलक कार्यक्रमहरू पनि यहाँहरूले अगाडि लैराख्नु भएको छ।
अब त्यस पश्चात अब उपचारको लागि खासै औषधि त छैन होइन, तर हामीले के गरेछौँ अब भिटामिन सीहरू पनि उपलब्ध गराउने होइन।
हजुर
जस्तै अब यो आइसोलेसनमा बस्ने, क्वारेन्टाइनमा बस्नेहरूलाई पोषण खाद्यान्नको आवश्यकता पर्छ, त्यसकारण उहाँहरूलाई दुधहरू, अन्डाहरू देखि लिएर खानेकुराहरूको, पोषित खानेकुराहरूको हामीले व्यवस्थापन गरेका छौँ। र उहाँहरू बस्ने ठाउँमा हामीले इन्टरनेट पनि जडान गरिदिएका छौँ होइन। इन्टरनेट किनभने उहाँहरूलाई बस्दाखेरि बोरियत फिल नहोस् र उहाँले विश्वभरिकै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ, कहाँ के भएछ भन्ने। त्यही भएर उहाँहरूलाई यो इन्टरनेटहरूको पनि व्यवस्थापन गरिदिएका छौँ। बाथरुमहरू, टोयलेटहरूको राम्रो व्यवस्था गरेका छौँ, उहाँलाई बेडहरूको राम्रो व्यवस्था छ।
हजुर, यहाँहरू योजनाबद्ध ढङ्गबाटै अगाडि बढिराख्नु भएको छ होइन।
र हजुर हजुर हजुर
जस्तै मैले एक हप्ता पहिला मात्र हाम्रो अध्यक्षज्यूसँग पनि मैले थोरै अन्तर्क्रिया गर्ने मौका प्राप्त गरेको थिएँ।
हजुर हजुर
त्यस बेला पनि अध्यक्षज्यूले भन्नुभएको थियो हामीले सियारी गाउँपालिकालाई छिट्टै विद्यालय परिसरबाट चाहिँ धेरै टाढा चाहिँ क्वारेन्टाइनलाई अर्थात् विद्यालयले चाहिँ क्वारेन्टाइन मुक्त बनाउनेछौँ भनेर भन्नुभएको थियो कि यो गृह कार्य चाहिँ कहाँसम्म पुगिरहेछ?
हजुर हजुर हजुर। लगभग यो अन्तिम अन्तिम चरणमा छ। अब यो हलहरू तयार भइसकेको छ।
हजुर
यो बिजुली र पानीलाई त्यो ठाउँसम्म पुर्याउन बाँकी छ, नत्र लगभग अरू काम भइसकेको छ।
हजुर।
यो पनि लगभग यो 1-2 हप्ताभित्र तयार
भनेपछि अब सियारी गाउँपालिकामा कुनै पनि विद्यालयमा क्वारेन्टाइन रहने छैनन्।
नराख्ने चाहिँ नि हामीले त्यो व्यवस्था मिलाउँदैछौँ।
हजुर, अर्को जिज्ञासा उपाध्यक्षज्यू, र मलाई सामाजिक सञ्जालहरूबाट चाहिँ धेरैले मलाई एउटा प्रश्न, एउटा जिज्ञासा राखिदिनु होला भनेर पनि मलाई केही मेसेजेसहरू पनि प्राप्त भएको थियो होइन।
हजुर,
त्यही अनुसार चाहिँ मैले यहाँसँग चाहिँ मैले के जिज्ञासा राख्न चाहन्छु भने जति पनि बाहिरी जिल्ला अथवा बाहिरी देश भनौँ न, विदेशबाट भित्रिएकाहरूलाई यहाँले अनिवार्य PCR गर्नुभएको छ कि नै? के छ यहाँ चाहिँ तपाईँहरूको चाहिँ?
हामीले गरे। विदेशबाट आउनु हुनेहरूको हामीले पहिले उहाँहरूलाई खबर गर्नुहोस् भने उहाँको अभिभावकलाई, उहाँहरूलाई पहिले हामीले जानकारी दिइसके, सूचना नै दिइसकेका छौँ।
हजुर
त्यसकारण जो पनि बाहिरी देशहरूबाट आउनुहुन्छ लगभग पहिला आफ्नो वडामै सम्बन्धित वडाहरूलाई नै सूचना गर्नुहुन्छ।
हजुर
सम्बन्धित वडाहरूले गाउँपालिकालाई जानकारी दिन्छ र गाउँपालिकाले उहाँहरूलाई सम्बन्धित ठाउँ जस्तै काठमाडौँ हुनुहुन्छ कि भन्सारमा, यहाँ सुनौली भन्सारमा हुनुहुन्छ कहाँ हुनुहुन्छ, उहाँबाट हाम्रो एम्बुलेन्सले क्वारेन्टाइनसम्म लिएर आउँछ र ल्याइसकेपछि उहाँलाई PCR test गर्ने डेट पुगेपछि PCR test गर्छ।
हजुर
PCR test गरिसकेपछि त्यसको रिजल्ट आइसकेपछि बल्ल उहाँहरूलाई हामीले घरमा जान भनेर घरमा गइसकेपछि पनि उहाँलाई अझै विश्वस्त हुनको लागि अलि घरको पारिवारिक सदस्यहरूदेखि अलि टाढा रहेर बसेर तपाईँहरूले चाहिँ नि यो मिति पुर्याउनु होला, 7 दिन पुर्याउनु होला, त्यसपछि बल्ल बाहिर निस्किनु होला भनेर हामीले स्कुलिङ गरेरै उहाँलाई पठाउँछौँ। सबै विदेशबाट आउनुभएको PCR नै नगरिकन हामीले यताउति गर्दैनौँ उहाँहरूलाई।
हजुर। यहाँहरू केही दिन अगाडि क्वारेन्टाइन स्थल पनि पुग्नुभयो होइन, मैनैया माविमा कस्तो देख्नुभयो त्यहाँको अवस्थाहरू, अथवा यहाँहरूले जुन हिसाबले योजना बनाउनु भएको थियो त्यही अनुरूप व्यवस्थापनमा कस्तो के खालको स्थिति प्राप्त गर्नुभयो, थोरै जानकारी गराइदिनुहोस् न क्वारेन्टाइनको अवस्थाबारे।
हजुर हजुर हजुर। त्यो सम्बन्धी अलिकति क्वारेन्टाइनको विषयमा मात्र नभएर अनुगमनको विषयमा म अलि यथार्थवादी भएको हुनाले होइन, मलाई यो कुराहरूमा अलि चासै राखेर मैले अनुगमन गरेको हुन्छु।
हजुर हजुर
खाद्यान्नदेखि लिएर हाम्रो गाउँपालिकाले कसरी परिपूर्ति गर्दैछ भन्ने कुराहरू एकदम मेरो संवेदनशील नजर परिराखेको हुन्छ, किनभने यो क्वारेन्टाइनको विषय हो, यो हाम्रो जनताहरूको विषय हो होइन, र अलिकति जनताहरूलाई भयावह अवस्था हो भन्ने मेन्टालिटी भइरहेको अवस्था हो।
हजुर, हो नि, एकदम एकदम।
त्यही भएर उहाँलाई यो केही पनि होइन, उहाँहरूको मनभित्र यो डर हटाउनको लागि हामीले अध्यक्षजी स्वयं लाग्नु भएको छ र उहाँले सानो सानो कुरा पनि हेर्नुहुन्छ, बिस्तारा कस्तो ल्याइदिने, झुल कस्तो ल्याइदिने होइन, साबुनहरू कस्तो ल्याइदिने र सेनिटाइजर कस्तो ल्याइदिने, समग्र रूपमा ती क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूलाई कस्तो सामानहरू ल्याइदियो भने उनीहरूलाई सुविधा हुन्छ भन्ने हिसाबले अध्यक्षले आफै किनेर सामानहरू आफै हेरेर ल्याउनुहुन्छ। र मैले मेरो अनुगमन गर्ने पाटो भएको हुनाले त्यो ठाउँहरूमा जाँदा उहाँहरूको बिस्ताराहरू एकदम सफा छ होइन, सबै नयाँ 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 बिस्ताराहरू, त्यो पुरानो कुनै युज गर्ने छैन, सबै त्यहाँ छ र झुलहरूको व्यवस्थापन छ। अलिकति यो पङ्खाहरू जति थियो, गर्मीको मौसम थियो, पङ्खाहरूको सबै व्यवस्था छ, इन्टरनेटको व्यवस्था छ, अनि बाथरुम र टोयलेटको सफा व्यवस्था छ। नपुगेर हामीले फेरि नयाँ बाथरुमहरू पनि बनाइदियौँ, नयाँ टोयलेटहरू पनि बनाइदियौँ होइन। त्यही भएर मैले देख्दाखेरि सबै राम्रो व्यवस्थापन भएको देखेँ। तर एउटा के मलाई त्यहाँ समस्या देखेँ उहाँहरूको क्वारेन्टाइनमा बस्ने मान्छेहरूको भने, उहाँहरू जति पनि विदेश जानुभएको थियो, उहाँहरू आर्थिक हामीले अरू विभिन्न जिल्लाहरूको पनि राखेका थियौँ है, विभिन्न थुप्रै जिल्लाहरूको, त्यो पनि एकदम दुर्गम दुर्गम जिल्लाहरूको व्यक्तित्वहरू यहाँ बोर्डरबाट छिर्ने अवस्था हुँदाखेरि यहाँ राखिएको थियो।
हजुर हजुर
उहाँहरूको भनाइहरू बुझ्दाखेरि उहाँहरूले आर्थिक अवस्थाको अभावले गर्दा हामी विदेशी नपरेको पनि भन्नुभयो होइन। तर उहाँहरूको आत्मबल जगाउनको लागि मैले क्लास पनि लिएँ उहाँहरूलाई, किन हामीले आर्थिक अवस्थाको अभावले विदेश जानुपर्छ भन्ने कुरालाई अलिकति मेन्टालिटीबाट नराखौँ र अब के गर्न सकिन्छ आफ्नो ठाउँमा आएर भन्ने कुरालाई अगाडि बढाउँ। हिजो के भएको थियो त्यो कुरा नसोचौँ र अब के गर्न सकिन्छ त्यो कुरा सोचौँ। जस्तै दुर्गम क्षेत्रको साथीहरू तपाईँहरू त्यहाँ हुनुहुन्छ होइन, त्यहाँ भएपछि हाम्रो पहाडहरूमा जडीबुटीदेखि लिएर फलफुलदेखि लिएर पशुपालनदेखि लिएर यस्तो कुराहरू छन् जुन तपाईँले गर्न सक्नुहुन्छ। र अमृतसरको कुचाहरू होइन, टिमुरहरू, इलायचीहरू हामीले इन्डियाबाट भित्राउँदैछ भने तपाईँले उत्पादन गरेर आफ्नो देशलाई पुर्याउनुहोस्। तपाईँहरू युवाहरू हो, तपाईँले गरेर के हुन्न, सबै चिज हुन्छ भनेर उहाँले त्यसरी आत्मबल बढाउने कुराहरू पनि गरेर उहाँले भन्दै हुनुहुन्थ्यो हामी अब गएर। अनि अझ पनि के भन्दै हुनुहुन्थ्यो, पैसा कहाँबाट आउँछ? मैले भने योजनालाई बलियो बनाउनुहोस्, तपाईँले के गर्न चाहनुहुन्छ त्यसमा दृढ हुनुहोस् न, पैसा कहाँबाट आउँछ भन्ने कुरालाई भन्दा पनि आफ्नो योजनालाई बलियो बनाउनुहोस्। त्यसपछि तपाईँसँग गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, जिल्ला समन्वय समिति छ, प्रदेश छ, विभिन्न संस्थाहरू छन्, नभए केन्द्र पनि छ होइन, विभिन्न एमबिसीहरू पनि छ। त्यही भएर तपाईँहरूलाई पैसाको खाँचो पर्दैन। पैसाको खाँचो भन्दा पनि तपाईँहरूको योजनाको खाँचो हो। तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँको विषयलाई पहिला उजागर गर्नुहोस्। त्यो विषयलाई उजागर गर्नुभयो भने बल्ल तपाईँ बल्ल सेकेन्ड पार्टमा पैसा हो भनेर मैले त्यसरी भनिसकेपछि अहिले उहाँहरूले बेला बेलामा कन्ट्याक्ट गरिराख्नु भएको थियो, के गर्ने होला। मैले अझ के पनि भने, तपाईँहरूले त्यो कुनै पनि जिल्लामा तपाईँहरू बस्दाखेरि र तपाईँले यो योजनाहरूलाई काम कार्यान्वयनमा लैजाँदाखेरि अप्ठ्यारो पर्छ भने मलाई कल गर्नुहोस्। तपाईँहरू पैसा कहाँबाट ल्याउने, कसरी योजना अगाडि बढाउने, कोसँग समन्वय गर्ने, मैले तपाईँलाई यहीँ फोन मार्फत यसो यसो गर्नुहोस्, यसो यसो गर्नुहोस् भनेर भन्छु भनेर उहाँलाई मैले त्यसरी भनेको थिएँ।
हजुर हजुर। उपाध्यक्षज्यू, समग्रमा चाहिँ यहाँले क्वारेन्टाइनको अनुगमन गर्दाखेरि चाहिँ व्यवस्थित नै पाउनुभयो र धेरैजसो जो कोहीलाई पनि हजुरहरूले जे भए पनि एउटा मोटिभेसन पनि दिनुभयो भन्नु खोज्नुभयो होइन?
हजुर, एकदम व्यवस्थित छ। र उहाँहरूलाई मैले सोधेँ, तब अझ हामीले आफूले राम्रो देख्नुभन्दा पनि होइन, हामीले त राम्रो देख्यौँ, मैले त राम्रो देखेँ, व्यवस्थापनको सबै राम्रो, खानेकुरादेखि लिएर अझ कहिले कहिले त यो चामल अलि राम्रो भएन भन्ने शब्द सुन्दा पनि हामीले चामललाई चेन्ज गरेर अलि अझ स्तरीय गऱ्यौँ है।
ए हजुर
अनि त्यसपछि अरू के भने मैले उहाँहरूलाई नै सोधेँ, तपाईँहरूलाई यो व्यवस्थापनमा कस्तो लाग्यो, हामीले गरेको व्यवस्थापनमा तपाईँहरूलाई ठिक छ कि ठिक छैन भनेर सोद्धाखेरि एकदम खुसी भएर उहाँले के भन्नुभयो, हामीलाई यहाँबाट त जानै मन लाग्छ होइन, एकदम राम्रो भएर उहाँहरूको मलिन अनुहार लिएर आउनुहुन्थ्यो क्वारेन्टाइनभित्र।
हजुर हजुर
त्यहाँ क्वारेन्टाइनभित्र 14 दिन बस्दाखेरि उहाँहरूको अनुहार उज्यालो भएर जानुहुन्थ्यो। हामीले दुर्गम क्षेत्रको साथीहरूलाई बिदाई गर्दाखेरि गाडी गाउँपालिकाले गाडी नै व्यवस्था गरिदियो होइन, र कुनै कुनै साथीहरूले पकेट खर्च पनि हालेर गाउँपालिकाले दियो होइन, बाटो खर्च खानु होला भनेर पनि हामीले पठायौँ। तर उहाँहरू जाने बेलामा साह्रै आभार प्रकट गरेर जानुभयो, तपाईँहरूलाई हामीले कहिले बिर्सिन सक्दैनौँ, यतिको सम्मान, यतिको माया, यतिको सुविधा, यतिको मर्यादा हामीले आजसम्म आफूले श्रम गर्ने ठाउँमा पनि पाएका थिएनौँ भनेर त्यसरी जानुभयो।
हजुर। समग्रमा चाहिँ यहाँहरूले व्यवस्थापन गरेको क्वारेन्टाइनलाई लिएर चाहिँ हजुरहरू सन्तुष्ट नै हुनुहुन्छ भन्नु खोज्नुभयो होइन?
सन्तुष्ट छौँ। हजुर
हजुर। उपाध्यक्षज्यू, यो व्यवस्थापनको कुरालाई हामीले गरिरहँदा त्यहाँ पक्कै पनि आर्थिक कुरा पनि जोडिएकै हुन्छ।
हजुर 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 हजुर।
के सार्वजनिक गर्न मिल्छ, के कति चाहिँ अहिलेसम्म क्वारेन्टाइन व्यवस्थापनमा चाहिँ आर्थिक गतिविधिहरू के कति?
होइन, मजाले सार्वजनिक गर्न मिल्छ, हामीलाई कुनै पनि अप्ठ्यारो छैन।
हजुर
किन छैन भने गाउँपालिकाले छुट्याएको आर्थिक सुरुमा होइन, र विभिन्न सङ्घ संस्थाहरू, सहकारी संस्थाहरू, महिला संस्थाहरूले सहयोग गरेको रकमहरू गरेर 80-90 लाख रुपियाँ हामीले लगभग सङ्कलन गरिसकेका थियौँ होइन।
हजुर
त्यही भित्र रहेर हामीले खर्च गरेको हो र खर्च गर्दाखेरि अब अरू ठाउँमा सुन्दाखेरि त्यही खर्च अलि धेरै धेरै भएको फिल गऱ्यौँ र हामीले पुराको सुविधाहरू जति पनि छ, जस्तै खाने पोषण तत्त्वहरू, त्यसपछि बस्ने सुविधाहरू, इन्टरनेटदेखि लिएर सबै सबै सुविधाहरूको विषयलाई जोड्दाखेरि हाम्रो स्ट्यान्डर्ड तरिकाले भए तापनि कम खर्च भएको हामीले फिल गऱ्यौँ।
हजुर
किन लगभग 400-500 मान्छेहरूको क्वारेन्टाइनको व्यवस्थापन गर्दाखेरि चानीचुनी खर्चले हुन्न।
हजुर
अब बिहान नास्ता, खाना, त्यसपछि दिनमा नास्ता, फेरि खाना, 4 टाइमको खाना खर्च, त्यसपछि उहाँहरू बिचबिचमा अब सन्चो बिसन्चो हुँदाखेरि औषधि पानी, त्यसपछि अब टाइम टाइममा कुनै यो साबुन पानीहरू, कपडा धुन पर्यो, अनि उहाँहरूले नुहाइधुवाइ गर्न पर्यो, उहाँलाई स्याम्पू साबुनहरू सबै उपलब्ध गराउनु पर्ने पनि हुन्छ होइन। र त्यस्तो हुँदाखेरि सबै एउटा घरायसी माहौल उहाँहरूलाई हामीले उपलब्ध गराउँदा पनि हाम्रो त्यतिखेर यो आर्थिक वर्षमा खर्च भएको 80 लाख होइन, अझै हामीले रकम छुट्याएकै छौँ।
हजुर
र अब पनि यदि त्यही अनुसार खर्च गर्न पर्छ भने पनि गाउँपालिका पछि हट्दैन। जसरी हाम्रो जनताहरूलाई सुविधा होस्, हाम्रो मान्छेहरूलाई सुविधा होस् भन्ने
सुविधा र व्यवस्थित होस् भन्ने यहाँहरू चाहनुहुन्छ।
हाम्रो चाहना छ। त्यही भएर अहिले गाउँपालिकाभित्र रहनुभएको सङ्घ संस्थाहरूले मजाले मन खोलेर सहयोग गर्नुभयो। त्यतिखेर गाउँपालिकाको मात्रै पैसा खर्च भएन होइन।
हजुर।
अब पनि उहाँहरूको सहयोगको अपेक्षा राख्छौँ र हामीले गाउँपालिकाले पनि बरु कहाँ कति के कटौती गरेर हुन्छ क्वारेन्टाइन व्यवस्थापन गर्नलाई हामी कमी पनि राख्दैनौँ, पछि पनि पर्दैनौँ।
यो सङ्क्रमणको कारणले गर्दा विभिन्न वित्तीय संस्थाहरू भयो होइन, पसलहरू भयो र विभिन्न क्षेत्रहरू अहिले चाहिँ बन्द भएको अवस्था छ र गाउँपालिकाको सेवा अवरुद्ध छ कि नै यो बिचमा चाहिँ?
गाउँपालिकाको सेवा अवरुद्ध छैन। हामीले जस्तै विकट अवस्था पर्दा पनि, लकडाउनको अवस्थामा पनि, अहिले भर्खरै यही पल्लो कोठामा हाम्रो न्यायिक समितिको काम चलिराखेको छ। 2-3 जना व्यक्तिहरूको झगडा के के भएको थियो, त्यसैको विषयमा अहिले यहाँ चलिराखेको छ। म यहाँसँग बस्दा बस्दै होइन, हामीले जस्तै लकडाउनको अवस्था पर्दाखेरि पनि न्यायिक समितिको काम पनि रोकेनौँ र सामाजिक दूरी बनाएरै हामीले काम गऱ्यौँ, अहिले पनि गरिराखेको छौँ होइन।
हजुर
त्यही भएर सेवा नितान्त एकदमै गरी नहुने कामहरू हामीले गरेकै छौँ र हल्का फुल्का कामहरूलाई अहिले अलिकति थाती राखौँ, सार्वजनिक अलि भिडभाड हुने कामहरूलाई थाती राखौँ भन्ने कुरा भएको छ।
र अरू कामहरू रोकेको छैन हाम्रो भइरहेको।
हजुर। उपाध्यक्षज्यू, अहिले हाम्रो गाउँपालिकाको नयाँ भवन पनि निर्माण भइरहेछ।
हजुर हजुर।
यहाँहरूको चाहिँ त्यस भवनतर्फ स्थानान्तरण हुने चाहिँ कहिले योजना छ यहाँहरूको? यो कुरा पनि थोरै खुलाइदिनुहोस् न।
अब हजुर, लगभग हाम्रो भवन पुरा भइसकेको छ, अब अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ। लगभग यो 2 महिना जति लाग्छ होला अब, त्यसपछि हामी सर्छौँ होला गाउँपालिका।
हजुर हजुर। अब नेपाल सरकारले जति पनि कोरोना पोजिटिभ आएकोहरूलाई चाहिँ सकभर होम आइसोलेसनतर्फ नै उन्मुख गरिरहेको यो अवस्थामा हजुरको बुझाइमा चाहिँ यो होम आइसोलेसन कतिको सुरक्षित हो जस्तो लाग्छ?
मलाई पनि सुरक्षित भन्ने कुरालाई अलिकति म अहिले भनौँला, तर सबभन्दा के भने हामी नेपाली स्वाभिमानी र स्वावलम्बी बन्न पर्यो जस्तै अवस्थामा पनि।
हजुर।
राज्य एकातिर जनताहरूको बुझाइ के छ भने राज्यले ठुलो एमाउन्टमा पैसा खर्च गर्यो क्वारेन्टाइनलाई भनेर एउटा गैर जिम्मेवार कुराहरू आइराखेको अवस्था पनि छ। र अर्को अवस्थामा के छ भने यो धेरै रकमहरू खर्च पनि भइराखेको छ, हामीले सुविधा पनि पुर्याउन पर्यो, हाम्रो दायित्व पनि हो।
हजुर।
तर अर्को हाम्रो दृष्टिकोणले एउटा आम नागरिकको दृष्टिकोण हामी सबैले सोद्धाखेरि के हुनु, हामी स्वाभिमानी नै हुनुपर्छ।
हजुर।
कहिलेसम्म सरकारले हामीलाई सहयोग गर्ने होइन, र हामी आफ्नो जीवन बचाउनको लागि कति डिपेन्ड भइराख्ने, हामी आफैले पनि केयर गरेर होम आइसोलेसनमा बसियो भने त्यहाँको मापदण्डहरू छ होइन। मैले पूर्ण रूपमै बस्नुहोस् पनि भन्दिनँ, कुनै कुनै घरहरूमा होम आइसोलेसन बस्न नमिल्ने घरहरू पनि हुन सक्ला होइन, त्यही भएर पूर्ण रूपमा बस्नुहोस् म भन्दिनँ।
हजुर।
र बस्न नमिल्ने परिवारलाई गाउँपालिकाले व्यवस्था गर्नेछ, तर पनि म भन्छु होम आइसोलेसनमै बस्नुहोस्, किन तपाईँलाई त्यहाँ घर जति बाहिर जति जे गरे पनि हुँदैन। र हामी सबै परिवार नै केयरफुल भइन्छ, केयरफुल हुनपर्छ। अहिले विश्वव्यापी रूपमा कोरोना महामारीको प्रकोपले हाम्रो सर्वत्र समस्या परेछ भन्ने बेलामा हामी कति केयरलेस हुने होइन। राज्यले कहाँ कहाँ व्यवस्था गर्ने, के के कुरामा त्यो विषयलाई हेर्ने, त्यही भएर मलाई लाग्छ होम आइसोलेसनमा पनि बस्नै पर्छ र बस्न पर्ने अवस्था हो। हामीले धेरै प्र्याक्टिकल्ली नै हेरेका छौँ होम आइसोलेसनमा बस्ने मान्छेहरू, किनभने उहाँहरूलाई अलिक आत्मबल पनि बढ्छ, परिवारले पनि आत्मबल दिइराखेको हुन्छ, छिमेकीले आत्मबल दिइराखेको हुन्छ, हामी आफै पनि भेट्छौँ उहाँहरूलाई होइन, आत्मबल दिइराखेका हुन्छौँ होइन। क्वारेन्टाइनमा अलि भिडभाड पनि भएको, त्यहाँ भिडभाड पनि हुने अवस्था पनि हुने, जस्तै तपाईँलाई छैन होइन, तपाईँलाई कोभिडको समस्या छैन तर अर्कोलाई छ, तर त्यसको चेकअप भएको छैन। आज एकजनाले ल्याएको छु, अर्को एकजनाले ल्याएको छ, मतलब ल्याउने बेलामा त चेकअप त भएको हुँदैन नि त।
हजुर।
एउटा पूर्वबाट आछ भने एउटा पश्चिमबाट आछ, एउटा कतैबाट आछ, एउटा कतैबाट, एकै दिनमा आइराखेको मान्छेहरूलाई नभएको मान्छेलाई पनि अर्को मान्छेले सार्ने अवस्था त्यहाँ हुन्छ होइन। र अथवा मलाई भएछ भने मैले अरू नभएको मान्छेहरूलाई पनि सारेको अवस्था हुन्छ। तर होम आइसोलेसनमा बस्नुभयो भने यो समस्याबाट पनि वञ्चित हुन्छ। जस्तै एक अर्कालाई हामीले सार्ने अवस्था एउटा वञ्चित हुने भयो, एउटा आर्थिक समस्याहरू सल्भ हुने भयो, एउटा परिवारले नै उसलाई वाच गरिराखेको हुन्छ र उसको छिटोभन्दा छिटो उहाँलाई के गर्ने भन्ने कुराहरू पनि परिवारले गरिराखेको हुन्छ होइन। त्यही भएर एउटा मेन्टालिटी मान्छेले सबैभन्दा पहिला परिवार नै खोज्छ जीवन आफ्नो यो जीवनको उसको बेलामा।
हजुर, डेफिनेटली पनि।
त्यही भएर परिवार जति न्यानो माया, परिवार जति न्यानो शक्ति, साइकोलोजिकल्ली पनि परिवार नै राम्रो हुन्छ। त्यही भएर स्वास्थ्य र साइकोलोजिकल्ली, त्यसपछि आर्थिक, यसपछि यो सामाजिक वातावरण सबै सबै सबैले गर्दाखेरि मलाई लाग्छ होम आइसोलेसन राम्रो हो होइन। सकेसम्म हामीले होम आइसोलेसनमै राखौँ सबैले। र त्यो होम आइसोलेसनमा राख्नै नमिल्ने मापदण्डै छैन होम आइसोलेसनमा राख्न भने हाम्रो स्वास्थ्यकर्मी साथीहरू गएर त्यहाँ हेर्नुहुन्छ, मापदण्ड पुगे छैन भने बल्ल क्वारेन्टाइनमा ल्याउने त्यो अवस्था पनि राम्रै होला जस्तो मलाई लाग्छ।
हजुर। हजुर, अहिले यो आर्थिक वर्षको पनि लगभग समाप्ति भइसकेको छ।
हजुर,
यहाँ एज अ प्रवक्ताको हैसियतबाट चाहिँ यहाँले सर समीक्षा गर्दाखेरि गाउँपालिकाको कार्यहरूलाई समीक्षा गर्दाखेरि गाउँपालिकाले कतिको चाहिँ विकासको कामहरू गर्न सक्यो जस्तो लाग्छ यहाँको बुझाइमा?
अब मैले हाम्रो गाउँपालिकाले हामीले गरेको कामलाई प्रशंसा गर्न भन्दा पनि यहाँले आम जनताले सोध्न सक्नुहुन्छ होइन।
तैपनि यहाँको पर्सनल बुझाइ हुन्छ नि त, यो काम चाहिँ अलिकति हामी चाहिँ यहाँ चाहिँ चुकेकै हो, यहाँनिर चाहिँ हाम्रो अलिकति ढिलाइ अर्थात् हामी चाहिँ यो क्षेत्रमा चाहिँ अलिकति काम गर्न नसकेकै हो भन्ने खालको एउटा आत्मसात गरेर पनि त हामीले आफ्नो कमी कमजोरीलाई महसुस पनि त गर्न सक्ने अवस्था हुन्छ नि त।
र मेरो बुझाइमा
त्यो सेन्समा मैले यहाँलाई भन्न खोजेको।
अब हामीले सबै कामहरू 5 वर्षको पिरियडमा पुरा गर्न सक्छौँ भनेर यो शब्दले भनिराख्नु भन्दा पनि के भयो भने हो के धेरै कामहरू छन् जुन हामीले चाहेथ्यौँ गर्न सकेका छैनौँ होइन।
हजुर हजुर हजुर। मैले भन्न खोजेको त्यही, कहाँनिर चाहिँ हामी कुन कामलाई चाहिँ अलिकति यो काम अझ हामीले हुनसक्छ यो कोरोनाको महामारीको सङ्क्रमण नभित्रिएको भए सम्भवतः त्यो कामलाई पनि हामीले निप्ट्याउन सक्थ्यौँ, अझ त्यसले गर्दा चाहिँ अलिकति प्रभावित चाहिँ भएकै हो भन्ने खालको रियलाइजेसन यहाँले चाहिँ।
गर्न हजुर हजुर। गाउँपालिकाले अहिलेसम्म गरेको विकासका कामहरूमा कहीँ पनि कमी छ मलाई लाग्दैन। किन यही गाउँपालिकामा हिजो निर्वाचनको बेलामा हामी आउँदाखेरि मोटरसाइकल पनि आउन सक्थेन, साइकल पनि आउन सक्थेन राम्रोसँग।
हजुर
आज मजारी कारमा गाउँपालिकामा चढ्नुभयो भने गाउँपालिकाको कुनै पनि वार्डमा, कुनै पनि टोलमा, कुनै पनि ठाउँमा तपाईँ मजारी कारमै बसेर फेरि आएर गाउँपालिकामै झर्न सक्नुहुन्छ, त्यो अवस्था भइसक्यो होइन।
हजुर हजुर
बाटोहरू सबै फुलफिल भइसकेछन्। र अरू किनभने विकासको लागि त बाटै जरुरी थियो, त्यही भएर प्राथमिकतामा हामीले बाटो नै राखेका थियौँ, बाटोलाई त्यो अनुसार गरियो।
हजुर
र अहिले तपाईँहरू प्रत्येक वार्डमा गएर हेर्न सोध्न सक्नुहुन्छ, बाटोको समस्या अब लगभग टुङ्गिने अवस्था भइसक्यो होइन।
हजुर
र यसबाट पनि तपाईँले मूल्याङ्कन गर्नुहुन्छ गाउँपालिकाले कतिको विकासको काम गर्न सक्यो भनेर। र शिक्षामा लगभग राम्रो भइराखेको छ। हेर्नु, हिजो विद्यालयहरूमा बालबालिकाहरू आउनै सक्थेनन्, आउन खोज्थेनन्, अभिभावकहरूले पनि बरु ऋणै गरेर खेतै बेचेर भए पनि प्राइभेट विद्यालयहरूमा पढाउन पाए हाम्रो बालबालिकाहरूको शिक्षा गुणस्तर हुन्छ भन्ने आम धारणा थियो।
हजुर।
तर अहिले मैले विद्यालयहरूको आँकडा हेर्दाखेरि सुरुवातमा मैले जुन विद्यालयहरूलाई अनुगमन गर्दाखेरि पाएको र अहिले अनुगमन गर्दा पाएकोमा धेरै धरती र आसमानको फरक छ। र हजुर
शिक्षा क्षेत्रमा नै अलिकति आमूल परिवर्तन आएको चाहिँ यहाँले महसुस गर्नुहुन्छ।
एकदमै एकदमै एकदमै। र त्यसमा अहिले सामुदायिक विद्यालयहरूमा राम्रो पढाइ हुँदैछ है भन्ने आम जनताको मानसिकतामा अहिले छ। र उहाँहरूले के अरे यो विद्यालयहरूमा, हाम्रो सरकारी विद्यालयहरूमै अहिले बालबालिकाहरू बढी भर्ना गर्ने अभियान सञ्चालन भएको छ र त्यो तथ्याङ्क पनि हामीले त्यही भेटाएका छौँ होइन। त्यही भएर विद्यालयलाई हेर्ने दृष्टिकोण आम जनमानसमा परिवर्तन भएको छ र त्यो अनुसार शिक्षालाई पनि अगाडि बढाइएको छ, बढेको छ होइन।
हजुर
नतिजा नभइकन कसैले विश्वास गर्दैन, त्यही भएर त्यो भएको छ। र एउटा मैले अझ आफैले गर्न नसकेको काम मलाई आफूलाई लाग्छ के भने अझै हामीले महिलाहरूको क्षेत्रमा, अपाङ्गहरूको क्षेत्रमा गर्न पर्ने कामहरू अझ पुरा गर्न सकिएको छैन। किन सकिएको छैन भने मैले के परिकल्पना गर्थेँ भने गाउँपालिकाको प्रत्येक वार्डमा उद्योगहरू सञ्चालन हुनपर्छ, सानै किन नहोस्, लघु उद्योग नै किन नहोस्, सञ्चालन हुनपर्छ। र हाम्रो महिलाहरूले, धेरै महिलाहरू म न्याय समितिमा आफूले काम गर्दाखेरि जुन उहाँहरूको रोदन, उहाँहरूको पीडा, उहाँहरूको समस्याहरू गाउँपालिकासम्म आएर उहाँले भन्नुहुन्छ, मलाई मन लाग्छ उहाँलाई कसरी आय स्रोतहरू गराइदिँदा राम्रो हुन्छ, उहाँलाई उहाँभित्र कसरी आफ्नो स्वाभिमान जगाइदिन पाए राम्रो हुन्छ, त्यो चिन्ता त हुन्छ नि। तर त्योहरू फुलफिल गर्न पाइएन होइन, आधा आधीमा त्यसलाई छ अझै। र अर्को अपाङ्गहरूको क्षेत्रमा भन्नुपर्दा, नडाँटी भन्नुपर्दा मैले वास्तवमा काम गर्न राम्रो पाएको छैन। किन पाएको छैन? यस्तै समस्याहरू छ, अब बाटोघाटो छ, विभिन्न ठुल्ठुला योजनाहरू छन् जुन नगरी नहुने छ होइन। त्यस्तो अवस्थाहरूमा पैसा कहाँ कसरी पुर्याउने भन्ने अवस्था पनि हुन्छ, त्यस्तो भएको छ। र अर्को अपाङ्ग क्षेत्रमा अझ उहाँ, मेरो त धारणा के हो भने उहाँलाई आफ्नो आत्मबलै जगाउने, हामी सबैले आफैले गर्नुपर्छ, आर्थिक रूपान्तरण आफै गर्नुपर्छ होइन, र आय आर्जनको लागि जे जे गर्ने त्यो आफै गर्नुपर्छ। हामी अरूमाथि डिपेन्ड नहुने मानसिकता कसरी तयार गर्ने भन्ने मेरो पहिलो प्राथमिकताको कुरा हो।
अपाङ्गता भएको साथीहरूको एउटा मैले गोष्ठी यहाँ गाउँपालिका स्तरीय डाटा सङ्कलन गरेर गरेको थिएँ। अध्यक्षजी पनि त्यहाँ बस्नु भएको थियो र उहाँहरूलाई मैले सोधेँ, तपाईँहरूले के के गर्न चाहनुहुन्छ, आय आर्थिक उपार्जनको लागि के गर्न चाहनुहुन्छ भन्नुहोस् भन्दाखेरि धेरै साथीहरूले आफ्नो विषयहरू राख्न अलि सक्नु भएन। तर त्यही पनि मैले के भने अब तपाईँहरूले विषय राख्न सक्नु भएन भने पनि हेर्नु, गाउँपालिकाले नै जहिले पनि, राज्यले नै जहिले पनि हाम्रो अपाङ्गता भएको साथीहरूलाई आर्थिक उपार्जन गरिराख्छ है भन्ने मानसिकता हामीले हटाउनुपर्छ। किन कुनै बेलामा समस्याहरू पर्न सक्छ देशलाई, हैन, आर्थिक मन्दी हुन सक्छ, त्यो बेलामा यस्ता विषयहरू कटौती गर्नुपर्ने हुन्छ र हामीले त्यो एउटा अपाङ्गता भएको साथीहरूलाई छुट्टै कोषहरू नपाउन पनि सकिएला, किनभने यो स्ट्रक्चर कतिखेर, यो वातावरण कतिखेर चेन्ज हुन्छ, के हुन्छ भन्ने मान्छेहरूलाई थाहा छैन। तर पूर्व तयारीको लागि हामी आत्मसात गर्न पर्यो, आफैमा अगाडि बढ्न पर्यो भन्ने कुराहरू राख्ने अवस्था मेरो भएको हुँदाखेरि त्यतिखेर त्यसरी मैले कुरा लगेँ। लैजाँदाखेरि आफै स्वाभिमानी हुने काम हामीले गर्नुपर्छ है साथीहरू भन्दाखेरि एउटा दुइटा विषय उहाँहरूले ल्याउनु भयो, झोला बनाउनेदेखि लिएर सानो सानो कुराहरू ल्याउनु भएको छ, बाख्रा पालन गर्छौँ, भैँसी पालन गर्छौँ भन्नुभएको छ, जुत्ता बनाउँछौँ भन्नुभएको छ। यो तालिम अहिले सुरु गराइदिएर र उहाँलाई सुरु पनि गराइदिने र उहाँलाई बिउ पुँजी पनि दिने, जस्तै एउटा कुन शीर्षकमा काम गर्नुहुन्छ र कति लगानी लाग्छ त्यो पनि दिने र काम सुरु गराउने भन्ने ठ्याक्क बेलामै यो लकडाउन परिदियो।
हजुर।
अब यो कोरोनाको महामारी परिगयो, यो कामहरू अलि गर्न सकिन्न कि भन्ने जस्तो मलाई लाग्छ।
हजुर, यो पक्कै पनि यो पेन्डिङमा रहेका कामहरू छिटोभन्दा छिटो चाहिँ कार्यान्वयन होस् भन्ने हाम्रो पनि चाहना छ।
हजुर
र उपाध्यक्षज्यू, मेरो एउटा एकदमै एउटा के जिज्ञासा रहेको छ भने, मेरो मात्र नभएर आम जनताको एउटा जिज्ञासा के छ भने, यहाँ न्यायिक फाँटको प्रमुख पनि हुनुहुन्छ, यहाँले नै एउटा खालको चाहिँ जनतालाई न्याय दिने काम गर्नुहुन्छ होइन?
हजुर हजुर।
जसरी यो गाउँपालिकामा यहाँ समक्ष कस्ता खालका मुद्दा मामिलाहरू, कस्ता खालका समस्याहरू लिएर आउने गरेका छन्, समग्रमा सबैभन्दा बढी कस्ता खालका?
समग्र रूपमा आज यो 3 वर्षसम्म मैले न्याय समितिको काम हेरिसकेर यो सम्पादन गरिराखेको अवस्थामा सबभन्दा मेन एक नम्बरमा चाहिँ नि जग्गा विवादको कुराहरू आएको छ।
हजुर हजुर हजुर,
र जग्गा विवादको कुराहरू आएको हुँदाखेरि लगभग हामीले यो समाधान पनि गरेका छौँ। अप्ठ्यारो त बेसरी अप्ठ्यारो छ, जग्गा विवादको काम गर्न साह्रै अप्ठ्यारो छ,
न्याय दिनु आफैमा एउटा खालको चुनौतीपूर्ण कार्य नै हो।
चुनौतीपूर्ण कार्य छ, किनभने यो मालपोत कार्यालयले गर्नुपर्ने काम हो, यो हामीले यहीँ मिलाउनु पर्ने छ। साइकोलोजिकल्ली हिसाब किताबले उहाँहरूलाई मोटिभेसन गर्नुपर्ने र त्यो मोटिभेसनको आधारमा बल्ल हामीले जग्गा विवादको व्यवस्थापन र त्यसलाई निर्मूल गर्नुपर्ने, यसरी चुनौतीपूर्ण छ यो काम होइन।
हजुर,
त्यो गाह्रो छ, गाह्रो भई भई पनि यसमा काम गर्ने छुट्टै मजा आउँछ कि। जस्तै हाम्रो यो यहाँको जनताहरूले यहाँ जुन निवेदन लिएर आउनुहुन्छ, उहाँहरूले जुन विश्वास गरेर गाउँपालिकामा गएपछि हाम्रो काम पुरा हुन्छ भन्ने उहाँहरूको जुन विश्वास छ, त्यो विश्वासलाई कायम गर्न हामी जुन अगाडि बढेको अवस्थामा उहाँहरूले पनि त्यो सम्बोधन गरिदिनु भएको भएर सजिलो भएको। काम गर्न त अप्ठ्यारो छ, तर सम्बोधन गरिदिनुहुन्छ, त्यसलाई पोजिटिभली लिइदिनुहुन्छ र हामीलाई सजिलो भएको।
हजुर, जग्गाको विवादहरू चाहिँ धेरै यहाँले झेल्नु भएको छ भनौँ न अहिलेको।
त्यसपछि एउटा हजुर, त्यसपछि एउटा अनि त्यसपछि महिलाहरूको कुरा आउँछ।
हजुर, जस्तै कस्तो खालको कार्यहरू?
सेकेन्डमा महिलाहरूको, जस्तै धेरै हाम्रो यो दक्षिण बेल्टमा महिलाहरूको चेतनाको अभावले गर्दा नै समस्याहरू आइपरेका छन्। उहाँहरू घरेलु हिंसामा पर्नु भएको छ र अधिकारको विषयमा उहाँहरू धेरै पछि पर्नु भएको छ, एकदम न्यून छ भनेर बुझ्दा पनि हुन्छ होइन। वार्ड नम्बर 4 को एउटा केस म यहाँलाई भन्न चाहन्छु। नाम म बताउन्न किनभने उहाँहरूको आफ्नो स्वाभिमानको पनि सवाल छ, प्रमाण म दिन सक्छु तर बताउन सक्दिनँ यो सार्वजनिक ठाउँमा।
हजुर हजुर हजुर,
एकजना महिला आउनुभयो, उहाँले के भन्नुभयो भने म्याडम मेरो मम्मीको मुटुको बिमारी हुनुहुन्छ, मेरो मम्मीले सबै दिदीबहिनीहरूलाई जग्गा दिनुभयो, मलाई पनि दिन चाहनुहुन्छ, तर मेरो नागरिकता नभएको भएर मैले मम्मीसँग जग्गा लिन सकेन, मलाई दिन पाउनु भएन मम्मीले भनेर भने। के भयो भनेर सोद्धाखेरि ससुराले नागरिकता बनाउन दिनु भएन, अब श्रीमान विदेशमा हुनुहुन्छ, ससुराले नागरिकता बनाइदिनुहुन्न, नागरिकता बनाउनको लागि तेरो आमालाई मलाई गाडी दे भन्, अनि बल्ल नागरिकता बनाइदिन्छु भनेर भनिसकेपछि अनि म उहाँको घरै गएँ।
हजुर।
यहाँ कर्मचारी साथीहरूलाई पनि लिएर गएँ र घरै गइसकेपछि फेरि त्यही नाम गरेको 4-5वटा मान्छे रहेछन् त्यो गाउँमा र यही घर हो भनेर मैले छुट्याउन सकिनँ। र मैले त्यहाँको वार्ड अध्यक्षलाई के भने भने, वार्ड अध्यक्षज्यू भोलि बिहान 10 बजे त्यो फल्ना मान्छेलाई मेरो अफिसमा हाजिर गराउनुहोस् है र तपाईँ पनि आउनु होला भनेर भनिसकेपछि अनि आउनुभयो, लिएर आउनुभयो। लिएर आइसकेपछि मैले भने तपाईँले किन बुहारीलाई नागरिकता बनाइदिनु भएन भन्दा उहाँले के भन्नुभयो भने, तपाईँ मेरो घर किन जानुभएको थियो, मेरो घर घर गएर मलाई खोज्ने हो, मैले के अपराध गरेछु भनेर उहाँले भन्नुभयो। मैले के भने भने सियारी गाउँपालिकाको जनताहरूले 5 वर्षसम्म कुन घरमा कस्तो किसिमको समस्या परेछ भन्ने कुरा हेर्नको लागि संवैधानिक अधिकार दिएरै मलाई यो गाउँपालिकाको यो कुर्सीमा पठाउनु भएको छ। तपाईँले मेरो घर किन जानुभयो भन्नुहुन्छ? उसो भए तपाईँले यसरी कुरा राख्नुहुन्छ भने तपाईँले नागरिकता बनाइदिनुहुन्छ कि नै बुहारीको, यति मात्रै भन्नुहोस् भन्दाखेरि बनाउन त बनाइदिन्छु तर छोराले बनाइदिन्न, मैले मात्रै के गर्ने भन्नुभयो। तपाईँले र छोराले नबनाइदिएर हुन्छ? उसको आफ्नो अधिकार हो। नेपाली महिला भएर नेपालमा जन्मेको महिला नेपाली नागरिकको छोरी भएर नेपाली नागरिकता नपाउने, तपाईँले मैले भर्खरै नागरिकता बनाइदिने बनाउँछु भनेर भनिसकेपछि सुब्बा हाम्रो कर्मचारी सुब्बा सरलाई मैले पत्र बनाउन पठाएँ सिडिओ अफिसमा। सिडिओ अफिसलाई पत्र तुरुन्तै काटेपछि सिडिओ अफिसले भोलि बिहानै उहाँलाई झिकाउनु भयो। झिकाएर अनि नागरिकता बन्यो। अनि ससुरालाई त्यहाँ झिकाएर नागरिकता बनाइदिए पश्चात ती महिलाले अहिले आफ्नो जग्गा पनि पाएन, अहिले घरमा पनि राम्रोसँगै बसेको छिन्।
हजुर, अन्तत यहाँले त्यो समस्या चाहिँ सुल्झाउनु भयो।
हजुर, सुल्झ र नागरिकता पनि पायो।
हजुर, यहाँ र हामी करिब अन्तिम अन्तिममा छौँ उपाध्यक्षज्यू, तर यो जिज्ञासा चाहिँ मैले यहाँलाई कतिको राख्नु सान्दर्भिक हुन्छ त्यो चाहिँ मलाई एकदम एउटा जिज्ञासा चाहिँ राख्नु मन लाग्यो।
हजुर
जस्तै अब विद्यालयतर्फ चाहिँ विद्यार्थीहरू कहिले फर्कन्छन् होला सिआरीका, समग्रमा यहाँले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
हजुर हजुर। अब समग्र रूपमा विश्लेषण गर्ने कुरामा के छ भने राज्यको प्रावधान र यो कोभिड-19 को प्रब्लमको सिचुएसन कस्तो हुन्छ त्यसमा डिपेन्ड गर्छ होला।
हजुर,
किनभने हामी भावनात्मक तरिकाले विद्यालयहरू खोलेर होइन आम जनताको बालबालिकाहरू पढ्न पाएनन् अथवा हामी जनप्रतिनिधिले त्यो स्याबासी नपाइएला अथवा भोलि बिहान भोट नपाइएला भन्ने आधारमा हामीले विद्यालयलाई किमार्थ पनि हामीले खोलेर त्यो गर्न सक्दैनौँ।
हजुर, हो नि, हजुर, सम्झौता गर्न सक्दैन त्यो कुरामा। हजुर, एकदम
किन त्यसमा हाम्रो विद्यार्थीहरूको जीवनसँग जीवन प्रत्यक्ष प्रभाव पर्ने कुराहरू छ।
एकदम एकदम,
तर यतिखेर विद्यालय खुल्छ हामीले भन्न सक्दैनौँ। राज्यको प्रावधान त्यसपछि अहिले यो कोभिड-19 को परिवेशलाई मध्यनजर गरेर बल्ल विद्यालयहरू खुल्छ।
हजुर हजुर। कुनै कुनै जिल्लामा चाहिँ मैले यो प्रसङ्ग, यो जिज्ञासा यहाँलाई किन राख्न चाहेँ भने कुनै कुनै जिल्लामा जुन स्थानमा चाहिँ सङ्क्रमणको सङ्ख्या अत्यन्तै न्यून छ त्यस्तो जिल्लाहरूमा चाहिँ विद्यालय सञ्चालन भइरहेको कुरा हामीलाई सामाजिक सञ्जालहरू मार्फत पनि हामीले केही जानकारी प्राप्त गरेका छौँ नि त। त्यही हदसम्म चाहिँ यो सङ्क्रमणको अवस्था हेरेर सिआरीका विद्यार्थीहरू चाहिँ कति समयमा चाहिँ विद्यालय फर्कन्छन् भनेर मैले यो जिज्ञासा राख्न चाहेको उपाध्यक्षज्यू।
यो कुरामा पनि म के भन्न चाहन्छु भने कुन जति पनि जनप्रतिनिधि साथीहरू जिम्मेवार ठाउँमा हुनुहुन्छ र हामीले आफूले स्याबासी पाउने किसिमको काम भन्दा पनि जनतालाई कसरी के अरे बचाउने हिसाब किताबमा अहिले जानुपर्ने अवस्था छ। त्यही भएर हामीले के गर्नु पर्यो भन्दा जस्तै अरू हिजो कोभिडको समस्या छैन भनेर खोल्ने विद्यालयहरूको नतिजाहरू पनि समस्या पर्छ नि त।
एक्ज्याक्टली, एकदम एकदम एकदम,
किन हिजो सिआरी गाउँपालिकामा पनि त कहाँ कोरोनाको समस्या थियो र, हामी पनि खुलेर हिँड्ने अवस्था त थियो नि त।
हो नि, हो।
तर पनि बेलामा सावधानी अपनाएको भएर पनि छिमेकी गाउँपालिकाहरूमा भन्दा पनि न्यून अहिले हाम्रो सिआरी गाउँपालिकामा कोभिडको समस्या रहेको यसै कारणले कि बेलामा हामीले सतर्कता अपनाउन सक्यौँ र बेलामा सतर्कता अपनाउनको लागि आम जनमानसमा पुर्याउन सक्यौँ होइन।
हजुर
त्यही भएर हामीले यो कुरालाई मैले विद्यालय खोलेर बालबालिकाहरूलाई रिस्कमा राख्न चाहन्न, किन सङ्क्रमित अवस्था को छ भन्ने कुरा त थाहा छैन नि।
हजुर
त्यही भएर हामीले यो रिस्क लिन चाहन्नौँ र विद्यालय खोल्ने साथीहरूलाई पनि मैले बेसरी राम्रो गर्नुभएको छ भन्न सक्दिनँ।
हजुर हजुर
किन यता सुन्नुहोस्, किनभने अहिले बालबालिकालाई शिक्षा नै दिने हो भने हामीसँग इन्टरनेटहरू छ, हामीसँग टेलिभिजनहरू छ होइन, हामी लगभग घर घरै मोबाइलहरू छन्।
एकदमै।
हामीले ती टेलिभिजनहरू मार्फत र इन्टरनेट मार्फत प्रत्येक विद्यालयका टिचरहरूले पढाउनु पर्यो। र मैले हाम्रै गाउँपालिकाका दुई तिनवटा विद्यालयहरूले पनि अहिले त्यही गरेको छ, इन्टरनेट मार्फत, फोन मार्फत होइन, र त्यो टेलिभिजन मार्फत कसरी पढाउने भन्ने कुराहरू उहाँले अगाडि भएको टोल टोलमा गएर पढाउनु भएको छ। अझै केही विद्यालयका टिचरहरूले त टोल टोलमै गएर टोल टोलमा मास्क प्रयोग गर्न लगाउने होइन, र टोल टोलमा गएर सामाजिक दूरी बच्चाहरूलाई बनाएर पढाउँदै हुनुहुन्छ। त्यसरी पनि जान सकिन्छ।
हजुर, मैले त्यही त अभिभावकज्यूहरू पनि अहिले चिन्तित हुनुहुन्छ यो विद्यार्थीको पढाइको विषयलाई लिएर, इभन शिक्षकहरू पनि धेरै चिन्तित हुनुहुन्छ, ओभरअल विद्यार्थीहरू पनि चिन्तित छन् होइन।
हजुर हजुर हजुर
त्यही कारणले पनि मैले हजुरलाई यो कुरा राख्न चाहेको।
हजुर।
अब हामी लगभग लगभग अन्तिमतिर छौँ। अन्तिममा यहाँको तर्फबाट पालिकावासीलाई कस्तो खालको सन्देश छ?
अहिले भर्खरैको समसामयिक परिस्थितिलाई म सम्बोधन गर्छु सबै हाम्रो आम जनमानसमा, किनभने अहिले यो कोरोनाको महामारीको संवेदन भयावह अवस्थामा हामी सबैले सियारी गाउँपालिकावासीहरूले एउटा ध्येय के राख्नु पर्यो भने सहयोग गरौँ र सहयोगमै हाम्रो यो भलो छ के अहिले। किन हामी पहिला बच्ने र बचाउने अभियानमै जान पर्यो। यतिखेरको अवस्थामा सामाजिक दूरी कायम गर्ने कुरालाई राखौँ, हाट बजारहरू व्यवस्थापन गरौँ होइन, र सार्वजनिक ठाउँहरूलाई केयर गरौँ, सार्वजनिक विषयहरूलाई अहिले थाती राखौँ होइन, र कहाँ कहाँ समस्या परेछ, कहाँ कहाँ हामीले जस्तै हाम्रो साथीहरूले के गर्नुहुन्छ, एउटा वार्डबाट फोन गर्नुहुन्छ, अर्को वार्डबाट फोन गर्नुहुन्छ, तत्त ठाउँहरूमा हाम्रो निकायहरू छन्। के अरे यो वार्ड के अरे टोल विकास समितिहरू छ, स्वयंसेविकाहरू हुनुहुन्छ, त्यसपछि हाम्रा सामाजिक जनचेतना भएको आम नागरिकहरू हुनुहुन्छ होइन। सबैलाई थाहा छ अहिले कोभिडको समस्या के हो भनेर, र उहाँहरू सबैले सबैलाई सहयोग गरौँ, सबैले सबैको सहयोग लिउँ, सबैले कानुनी मान्यताहरूलाई पालना गरौँ र आफू बाँच्ने बचाउने अभियानमा सम्पूर्ण साथीहरू लागौँ भन्ने अनुरोधका साथ म यहाँहरूलाई यो सम्बोधन गर्न चाहन्छु।
हजुर हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।